So hello guys, how is your day? It's your boy Jay back with another video. अनि नमस्ते सबैजनालाई, सबैजना सन्चै हुनुहुन्छ होला होइन। अनि फाइनली आफ्टर एजेस है फेरि युट्युबमा आइपुगेँ होइन। लास्ट टाइम पनि त्यस्तै, अहिले पनि त्यस्तै, तर यसपालि चाहिँ I am going out with my CBR 600 होइन। अनि म अलिक बिस्तारै बोलिरहेको छु किनभने it's 7 in the morning होइन। अनि अलि लाउड हुन मन छैन, सो म हजुरहरूसँग बाटोमै कुरा गर्छु है त। सो म चाहिँ कहाँ गइरहेको भन्दाखेरि होइन, I'm heading towards RPM दाइको गराज होइन, and to do some things to my bike. And I'm really sorry है, म अलि बढी नै इन्कन्सिस्टेन्ट भएँ युट्युबमा, लाइक म भ्यानिस नै भएँ होइन। I had my things, त्यसैले म अलिकति ब्रेकै लिएको थिएँ इन्टेन्सनली। म ब्रेक लिँदाखेरि पनि सिरिज अफ थिङ्स ह्यापन होइन। लाइक फर्स्ट थिङ फर्स्ट के भएको थियो भन्दाखेरि हजुरहरूलाई थाहा नै छ, लाइक मेरो क्विक सिफ्टरमा इस्यु थियो भनेर होइन। तर चेक गर्दाखेरि फेरि इस्यु नै आएन क्या। अनि अब I don't know what's up है। तर नेपालमा चाहिँ होइन, अब के भयो भन्दाखेरि ठ्याक्क क्विक सिफ्टर गएको एक महिनाभित्र ब्याट्री नै चर्ट भएछ बाइकको होइन। अब मैले लिएदेखि ब्याट्री अहिलेसम्म फेरेको थिएन and battery was working fine होइन। अनि चेक गर्न जाँदाखेरि हेरेको रेक्टिफायरमा भोल्टेज नै आइरहेको थिएन कि, अब रेक्टिफायर गयो जस्तो लागेको थियो होइन। तर ब्याट्री फेरेर हेरेको rectifier was okay but battery wasn't होइन। सो ब्याट्री फेरि इस्यु सल्भ भयो। सो त्यति हो होइन, यस्तै यस्तै भइरहेको थियो। अनि चेरी अन the top होइन, झट्ट एक दिन घर फर्किँदै थियो होइन, के अरे त्यो एक्जस्टको त्यो क्ल्याम्प हुन्छ नि नम्बर प्लेट अड्काउने, प्रोभाब्ली लाइक त्यो अब पहिला ओरिजिनल क्ल्याम्प थिएन, जुगाड गरेर हालेको थियौँ हामीले, किनभने ओरिजिनल क्ल्याम्प मिलेको थिएन क्या, which was working fine, स्टिलको राम्रो खालको थियो। तर अब त्यो एक्सप्यान्ड भएर होला हिटमा, चिसोमा फेरि ऊ श्रिङ्क भएर होला, त्यो धेरै नै असर परिसकेको थियो होला। योसिमुरा हालेदेखि त्यही क्ल्याम्प थियो नि त, प्वाटै भ्याचेछ क्र्याक भएर जोइन्ट पऱ्यो है। घर आउँछु नम्बर प्लेट छैन, एक्जस्ट मात्रै के सातो गएर त्यसपछि पनि बाइक कुदाइनँ मैले 1 विक जस्तो। And those were the reason है, म अलिकति हेजिटेन्ट नै भएको थिएँ युट्युबमा and I wanted to stay के भनौँ अब त्यसलाई low key for a while, plus I had my things है। त्यसैले बिहान बिहान हिँड्नुको रमाइलो चाहिँ यही हो क्या, गल्लीदेखि लिएर लाइक मेन रोड्सहरू सबै खाली हुन्छ, आफ्नै पेसमा हिँड्न मिल्छ, ट्राफिकको झन्झट हुँदैन, आरामले जान पाउँछ बाइक नि होइन, हिट हुँदैन। एन्ड अगेन है, I am really sorry guys, म हराएँ। मलाई यसपालि चाहिँ लाइक हुन्छ नि, म हराएको नै फिल भएछ, सबैलाई नै भएको थियो, किनभने पहिला पहिला I used to be very inconsistent होइन, लाइक रमाइलोको लागि मात्रै बनाउँथेँ, केही इन्ट्रेस्टिङ भयो भने मात्रै अपलोड गर्थेँ। रिसेन्टली चाहिँ I used to upload like विकमा एउटा दुइटा भिडियो आइरहेको हुन्थ्यो नि त। अनि यसपालि त राइड्सहरू पनि गएको छैन, अनि प्लस अब बाइकमा पनि सानो सानो like it's not a major issue होइन, अब किनेको एक दुई वर्ष भइसक्यो यो त, अब लाइक के भन्छ अब चेकअप गरिराख्नु पर्ने कुरा थियो, अब भइहाल्यो, लाइक ठिकै छ, धन्न सानो कुरामै टऱ्यो होइन। एन्ड है अहिले चाहिँ म रोशन दाइकोमा गइरहेको छु। I need to replace my cone sets होइन, किनभने कोन सेट चाहिँ ड्यु नै थियो। अस्ति त धरानको अफरोडले पनि होला क्या, कोन सेट चाहिँ अलिकति टप नै भइसकेको थियो, अब चाहिँ फेर्नै पर्छ होइन। अनि लिएर जाँदैछु। होली मजा आएर। बिहान बिहान चाहिँ एकैछिनमा पुग्ने क्या, आज चाबेल पनि कटिसक्यो, अरू बेला भएको भए कथा हुन्थ्यो यहाँ जाम न जाम भएर। एन्ड म किन आरपिएम दाइकोमा जानु लागेको भन्दाखेरि एउटा त कोन सेट्स भयो होइन, अनि अर्को कुरा चाहिँ my bike will be there for a For some time, like something crazy is going to happen with my bike होइन। यो चाहिँ मैले धेरै धेरै अगाडिदेखि सोचेर बसेको थिएँ होइन। And you guys comment down below like तपाईँहरूलाई के लाग्छ होइन। If something is very close, like मैले के गर्नु लागेको त्यसमा होइन, I will pin a comment, not comments होइन। सो कमेन्ट गर्नुहोस् के हो भनेर। And trust me, the bike will look crazy है। लाइक ओभरअल लुक्स नै चेन्ज हुन लागेको छ बाइकमा होइन। And finally the thing is being done होइन। एन्ड बवाल नै देख्छ होला। एन्ड है, रिसेन्टली लाइक this days नेपालमा ट्राफिक पुलिसहरू अलिकति हाई अलर्ट मोडमा हुनुहुन्छ। Like the checkings have been tighter even for cars, even for bikes है। एकदम स्ट्रिक्ट छ। टेन्ट्सहरू पनि अहिले एकदम स्ट्रिक्ट नै छ है, धेरै नै झन्। लाइक पहिला पहिला त गाडीहरूलाई खासै वास्ता हुन्न थियो नि त, अहिले गाडीहरूलाई नि कारवाही एकदम टाइट छ। एन्ड अलिकति सुरक्षित भएर कुदाउनु पर्छ, नियम पालन गरौँ होइन सबैजना। And for sports bike, super bikes owner of Nepal, like let's try to follow rules होइन। अब we know like our exhaust are kind loud होइन। मिल्छ भने डिबी किलर अप्लाई गरौँ। सबै एक्जस्टमा डिबी किलर अप्लाई गर्न मिल्दैन, नमिल्ने भयो भने पब्लिक रोड्समा चाहिँ अलिकति let's try to be peaceful होइन। अब म पनि आज त्यही भनेर कुदाएको छुइनँ होइन। गाँड फटी हुई इधर। झन् बिहान बिहानै कोही हुँदैन नि त रोडमा, अनि आफू ढुवा गरेर जानु it seems irritating के, आफूलाई पनि पब्लिकलाई पनि। यस्तो राम्रो देखिरहेको छ क्या भ्यू म्यान, चट्ट बादल डाँडा होइन। जहिले यतिको रोड भयो भने क्रुज गर्न पनि मजा आउँछ क्या। अरू बेला त लाइक बाहिरतिर होइन, अब ट्राफिक स्टप्सहरू नभएसम्म, ट्राफिक लाइट नभएसम्म we can cruise के। लाइक हुन्छ नि, लाइक 80, 60, 40 कुदाउनु पनि it's not that hard के, like if you are cruising for a certain time होइन। अब त्यो नेपालमा 40बाट 0, 0बाट 40, बाइकलाई पनि स्ट्रेन, आफूलाई पनि झर्को लाग्ने, को कताबाट आइदिन्छ होइन। त्यस्तो कुराहरूले चाहिँ यहाँ क्रुज गर्न पनि गाह्रै हुन्छ क्या। अनि त्यसरी जिउ दुख्ने, हात दुख्ने, लाइक एउटै कन्सट्यान्ट स्पिडमा मजाले क्रुज गर्न पायो भने पनि like if the road is good भने मजै आउँछ क्या। अब म कुदा पनि छैन होइन, 100 पनि बेडली नै गयो होला आज म। Yet I'm already at Godavari के, गोदावरी होइन, अलिक बढी बोलेँ होइन, सातो बाटो आइसक्यो क्या। एन्ड गाइज है, दिउँसो दिउँसो ट्राभल गर्नु जो जो हुन्छ, यो अन्डरपास गरी चाहिँ सिधा बाटो छ नि, कहिले पनि लोभ्याएर नकुदाउनुहोस्। म झन्डै फेला परेको छु होइन, धन्न त्यो दिन रोक्नु भएन, तर चेकिङ डेन्जर थियो। यो यति बाटोमा चाहिँ अलिकति अलि सेफ भएर कुदौँ, ओभर स्पिड नगरौँ। यहाँ गन बोकेर बसिरह हुनुहुन्छ मामाहरू। सो आज भोलि अलि रेनफल धेरै हेभी थियो नि त। अनि एमभीको चाहिँ तपाईँहरूको कस्तो हुन्छ भन्दाखेरि you guys need a battery tenders के, ब्याट्री चार्जर चाहिन्छ होइन, जुनले चाहिँ तपाईँको त्यो ब्याट्री हुन्छ नि चार्ज गरिराख्छ। अनि एमभीहरूमा चाहिँ there is a problem, like त्यो प्रब्लम भनेको चाहिँ अब के भन्छ, फ्याक्ट्रीबाटै आएको प्रब्लम हो। स्पेसली लाइक न्युवर भर्जन्समा चाहिँ I heard like त्यो फोरम्सहरूमा they said like it has been slightly improve, तर सबै नै भएको छैन अरे। तर जे होस्, ब्रुटाले ड्र्यागस्टर लाइक 2018-19 भन्दा अगाडिकोमा चाहिँ लाइक प्यारासिटिक वेमा लाइक ब्याट्री आफै घट्ने एउटा प्रब्लम नै छ क्या। लाइक मेरो एमभीमा there is a brand new battery है, मैले लिने बित्तिकै हालेको, येट एक हप्ता दुई हप्तामा लाइक कुदाएन भने आफै ब्याट्री बस्न थाल्छ, कुदाए पनि ब्याट्री बस्न थाल्छ क्या। अनि झन् बर्खाको बेला थियो, बाइक पनि कुदिरहेको थिएन नि त। सो मैले चाहिँ अनि यहाँ हाम्रो रोशन दाइकोमा सेफ पनि हुन्छ भनेर रोशन दाइकोमै लाइक पार्क गर्न राखेको थिएँ, यहीँ चार्जमै राखेर बाइक यहीँ थियो। अब के अरे मेरो सिबिआर सर्टेन डेजको लागि यहीँ हुन्छ नि त। So I'm deciding to take my MV back, अनि सिबिआर चाहिँ छोडिदिने भनेर। सो फाइनली एमभीमा भिडियो आउनेवाला छ। And some of you guys were asking me if my MV was for sale. Yeah, it is for sale, hey guys. You feel free to reach me out होइन।
Feel free to message me on my Instagram, like you guys can come visit if you are only serious. त्यो यत्तिकै टाइम पास चाहिँ नगरौँ होइन। Bike is very good, brand new छ, 2700 किलोमिटर्स जेन्युन है। आउनुहोस्, कुदाउनुहोस्, फिल गर्नुहोस्, लैजानुहोस् होइन। एकदम राम्रो छ बाइक, स्टडी छ। एन्ड अब बेच्नुको रिजन चाहिँ like it's not related with bike, बाइकमा केही पनि इस्यु छैन। मलाई हल्का लाइक मेरै कुराको लागि I'm investing somewhere else, त्यसैले अहिले I thought like having 3 bikes at once is not a good financial decision जस्तो लाग्यो। So I'm planning to sell it है, स्याडली। अनि अब कतिजनाले सोध्न सक्नुहुन्छ why keeping the CBR and selling the MV भनेर। And my reason is I will always choose fairing over naked because like fairing is love, sportier अनि अग्रेसिभ, त्यही हो, त्यसैले पनि हो। प्लस अब CBR भनेको नेपालको लागि पर्फेक्ट स्पोर्ट्स बाइक हो क्या। Gives you the mileage, is cheaper in compare to other 600s except for Benellis and all है। किनभने बेनेलीहरूमा सामान is very cheaper. मैले लाइक यसो आफूले पत्ता लगाए अनुसार होइन, पहिला मैले आफूले गरेको हिसाबमा चाहिँ अरू हेर्ने भए चाहिँ CBR is quite cheaper होइन, even in compare to GSRs and all है। सो म चाहिँ फाइनली आइपुगेँ रोशन दाइकोमा होइन, आइपुग्न लागेँ। गोदावरीबाट 3 किलोमिटर्स पर छु। अब रोशन दाइको त यही टर्निङ सकिने बित्तिकै आइहाल्यो। एन्ड छिटो आइपुग्यो यार, कति 7:30तिर निस्केको थियो होला घरबाट, इट्स 8 भनेपछि आधी घन्टा पनि लागेन, मजाले chill ride. So I'm finally at Roshan दाइको गराज होइन। अब एकछिन बसौँ, दाइसँग गफसफ गरौँ, त्यसपछि घरतर्फ लागौँ। मैले दाइलाई कलै गरेको छैन कि दाइ पो पसलमा हो कि होइन भन्ने कुरा हो। There's my MV है, पुरै कपडा लाएर मजा लाग्दिनु भएको रहेछ दाइले। एन्ड फाइनली my CBR है। अब नेक्स्ट टाइम हेर्दाखेरि बाइक अझै बेटर हुन्छ होइन, के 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 चेन्जेस हुनेवाला छ। एन्ड लुक एट हर, अहिले चाहिँ ओरिजिनल क्ल्याम्प नै हालेको छ क्या यस्तरी। पहिला चाहिँ लाइक स्टिलको मात्रै थियो पुरै होइन, ग्याप्सहरू केही पनि थिएन। New number plates, the bike looks slick, sick. And MV हाम्रो रोशन दाइको गराज है, बाइकहरू टन्नै छ। एन्ड if you remember मेरो एक्स बेनेली पनि त्यहीँ छ पार्क। अनि हाम्रो दाइको इनाजुमा पछाडि छ।
यो एकाउन्न लगभग।
हजुर,
कहाँ गयो तिमी यार? है, उपाय त गर्नु होइन नि।
बर्खाले हो क्या दाइ हाम्रो रोशन दाइको गराज है, अनि बेनेली, हाम्रो मिस्टर सरको बेनेली के अनि हाम्रो दाइको इनाजुमा होइन, 750 एकदम मेन कन्डिसनमा छ। रियली यो कुन 500 होइन यो?
Standard 500।
Standard 500। So finally after ages होइन, मैले पनि एमभीमा कति पछाडि बसेँ क्या, किनभने मैले यो बाइक यतै छोडेको 10 दिन बढी नै भइसकेको थियो क्या। अरूभन्दा नि बर्खाले चाहिँ दुखै दियो क्या, कुदाउन नि पाएको थिएन, कहीँ लान पाएको थिएन नि त गराजहरू केही। अनि बरु यहाँ हुँदा मलाई लास्ट ढुक्क भयो क्या, बाइक चार्जमै मजाले बस्न नि पायो होइन, केही टेन्सन नै लिन परेन। अब अहिले CBR पनि छैन, सो अब घर लगेर कुदाउँ अलिक दिन होइन। एन्ड यस मैले अघि भनेको थिएँ नि this bike is up for sale भनेर, कति 2900 कुदेछ, मैले लिँदा 2000 चान्सुन थियो। And bike is serviced, everything is good होइन, केही टेन्सन लिनु पर्दैन। Battery is new and interested people you can text me on Instagram होइन, मेरो डिस्क्रिप्सनमै हुन्छ इन्स्टाग्रामको लिङ्क।
I miss the feeling of quick shifter क्या, क्या मजा आइरहेको छ। Wow. Damn. आजको मौसम तर लास्ट प्रिटी छ यार, कस्तो मजाको ब्राइट सनी भइरहेको। तर फेरि एक दुई घन्टा पछाडि के हुन्छ हुन्छ, एकैचोटि कालो बादल लाग्न थाल्छ क्या। I guess 2 दिन भयो होला लाइक यस्तो मजाले घाम लागेको, दिउँसो दिउँसो डेन्जर पानी नपरेको। नभए त अस्ति अस्ति त एकैछिन निस्किने थियो, पुरै भिज्थ्यो भने त। एयरप्लेन। जाम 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 परेको अवस्था म्यान, कस्तो काने टिनी निनी निनी भइसक्यो।
ब्रुटाले है यो।
हस्।
सही छ।
हजुर।
सही छ।
Thank you.
F3को जस्तो मिटर हुँदो रहेछ है ठ्याक्कै।
के को अस्ति?
F3, F3।
अँ, एउटै नै हो।
यो सबै एउटै हो।
अँ, इन्जिनहरू सबै F3कै हुन्छ, तपाईँलाई नेकेड र फेरिङ मात्रै हो।
ए।
यसमै 800 पनि आउँछ, 600 पनि आउँछ, एउटै हो।
675 रहेछ है।
675।
ह्यान्डल बार त कत्रो वाइड त।
वाइट छ। हुन्छ, हस् त। म चाहिँ I'm not just happy होइन, आम अमेज्ड के, because like त्यो दाइलाई like he had idea like what bike, कस्तो इन्जिन कस्तो छ, लाइक अब कतिजनालाई बाइक देख्यो भने कुन बाइक हो, स्पोर्ट्स बाइक, रेसिङ बाइक भन्नुहुन्छ नि त। अनि ओए ब्रुटाले रहेछ है भनेर भन्दाखेरि ठ्याक्कै खुसी लागिरहेको चिनेर। त्यसको माथि यसमा फेरि ड्र्यागस्टरको किट छ नि त, अनि ब्रुटाले भनेर चिन्न नि गाह्रो हुन्छ क्या। कस्तो लाउड बेनेली, आम्मामा म्यान, मेरो बाइक जत्रो आवाज आइरहेछ भने ड्याम। एक्जस्ट पनि फेरि स्टक रहेछ के, कस्तो लाउड अझै बारेन्जमा म्यान। बल्सै रहेछ ब्रोको, बल्स अफ स्टिल। यहाँ मेरो थुर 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 भइसक्यो मन कामेर। जे होस्, that guy knew man, त्यो दाइलाई थाहा रहेछ बाइकको बारेमा, लाइक मेड मी ह्याप्पी। एक रेप हान्नु पर्ला टोटल। Holy smoke, man, खतरा मजा। यो बाइकको चाहिँ होइन, म के कुरामा सक भएको भन्दाखेरि अस्ति लाइक खाली थियो क्या बाटो, I was doing 120 होइन, 120 पछाडि हुत्ताएको भने लाइक एकैचोटि पावर आएको के, भनेपछि कस्तो पावर होला, ठ्याक्क मिड रेन्जमा छ क्या यो बाइकको पावर चाहिँ। अब होइन, सिबिआर पनि छोडेँ एन्ड अब सिबिआरमा सामानहरू पनि आउँदैछ होइन, एन्ड कोनसेट्स पनि फेरिनेवाला छ। अनि मेजर है, मेजर बाइक नै चेन्ज हुने खालको चाहिँ के रहेछ होइन, सो कमेन्ट गरिदिनुहोस् and I'll pin the comment जुन चाहिँ राइट हुन्छ अरू क्लोज हुन्छ होइन। सो यो अब चाहिँ सिबिआर होइन, नेक्स्ट टाइम भिडियोमा देख्दा चाहिँ it's gonna be incredible होइन। अनि एमभी पनि घर लिएर आएँ, अब चाहिँ मैसँग हुन्छ एमभी, किनभने चार्ज पनि मजाले भइसक्यो। एन्ड अब सेलको लागि पनि यसो प्रोसेस गर्दैछु होइन। अब बाहिर जो आउनुहुन्छ अब घरमै आएर देखाउनु त पर्ला। एन्ड भने नि जो जो इन्ट्रेस्टेड हुनुहुन्छ फिल फ्री टु डिएम होइन, म बाइक मजाले नै देखाइदिन्छु, there is nothing to hide होइन। राम्ररी नै माया गरेर कुदाएको बाइक हो। एन्ड त्यही हो, आजको लागि चाहिँ यति नै होइन। भिडियो मन पऱ्यो भने चाहिँ लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, सेयर गरिदिनुहोस् होइन। एन्ड I'm very sorry है, म हराउनुको पनि रिजन थियो। एन्ड अब चाहिँ I'll try to be consistent होइन। सो भने नि आजको लागि चाहिँ यति नै होइन। सो भिडियो मन पऱ्यो भने लाइक गरिदिनुहोस्, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्, बेल बजाइदिनुहोस् अपडेटेड हुनलाई होइन। एन्ड अरू पनि यस्तै अमेजिङ कन्टेन्ट्सहरू आइराख्नेछ। सो मेरो इन्स्टाग्राममा नि फलो गर्नुहोस्, रिल्सहरू हेर्न मन छ भने। आजको लागि चाहिँ यति नै, until next time, peace.